नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सेक्टर विश्लेषण गरिरहेको छु पछिल्लो समय, फुर्सदको समयको सदुपयोग गर्दै तपाईँ पनि स्टडीलाई ध्यान दिनुहुन्छ भने मैले पछिल्लो समय विकास ब्याङ्क र लाइफ इन्सुरेन्सको विश्लेषण गरिसकेको छु। यो दुइटै सेक्टरमा एमएसिडीमा बाई सिग्नल जेनेरेट भएको छ, सो मैले यिनीहरूलाई विश्लेषणमा जोडेँ। अर्को यसै गरेर एमएसिडीमा बाई सिग्नल जेनेरेट भएको अर्को सेक्टर आज तपाईँहरूमाझ लिएर आएको छु। अरू यो बाहेक अरू दुईवटा सेक्टरमा रहेछ है, तिनीहरूको पनि क्रमशः म बनाउने कोसिस गर्नेछु। आज चाहिँ हामीले तपाईँहरूमाझ फाइनान्स सेक्टर, जसको पनि एमएसिडीमा बाई सिग्नल जेनेरेट भइसकेको छ, पछिल्लो समय तीनवटा हिस्टोग्रामहरू तीनवटा चाहिँ पोजिटिभ एरियामा बनिसकेका छन् भने एमएसिडीमा क्लियरली बाई सिग्नल छ र नजिकको रेसिस्टेन्स बोलिङ्गरको मिडल ब्यान्डमा सङ्घर्ष गरिरहेको छ है। र यति बिचमा पनि जोडिहालौँ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सेयर बजार सम्बन्धी विविध जानकारीहरू सुन्न हेर्न मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। हाम्रो स्टक आइडियाज भन्ने फेसबुक पनि रहेको छ, त्यहाँ पनि तपाईँले फलो गर्नुभयो भने हामीले सर्ट भिडियोहरू त्यसमा हाल्ने गर्छौँ। सबै कुराहरू युट्युबमा समावेश गर्नु सम्भव हुँदैन र छिटो अपडेट युट्युबमा अलिकति असम्भव जस्तो हुन्छ। एकदम भेरी फास्ट दिनुपर्ने अपडेट चाहिँ हामीले फेसबुकमा दिन्छौँ। सो तपाईँले स्टक आइडियाज हाम्रो फेसबुकमा सेम लोगो छ, तपाईँ चिनिहाल्नुहुन्छ, सर्च गरेर तपाईँले त्यहाँ पनि फलो गर्दा हुन्छ। अब ढिला नगरिकन सेक्टरलाई चाहिँ जोडौँ। यो फाइनान्स सेक्टर तपाईँलाई थाहा नै छ, अलिकति सप्लाई कम भएको सेक्टर हो। जम्मा जम्मी यो सेक्टरमा हेर्नुहुन्छ भने अहिले 15वटा कम्पनीहरू छ है। अनि त्यसमा चाहिँ स्मल क्यापहरू यसमा हेर्नुहुन्छ भने केही कम्पनीहरू छ, बेस्ट फाइनान्स, जिएफएल, जेएफएल, एमपिएफएल, पिएफएल, प्रफेल र एसएफसिएल स्मल क्याप छन् भने मिड क्याप बाँकी सबै मिड क्याप हुन् र लार्ज क्याप यसमा छैन। हामीले अझ क्यापभन्दा पनि फ्लोटेड सेयरको आधारमा कम्पनी चुज गरेर ट्रेड गर्दा अझ राम्रो हुन्छ र प्लस फाइनान्समा एक हिसाबले भन्यो भने सबैको सप्लाई कम नै भएको कारणले सकेसम्म अलिकति फन्डामेन्टल बेटर कम्पनी चुज गरेर ट्रेड गर्दा हुन्छ, किनभने कतिपय फाइनान्सहरूको चाहिँ एनपिएल बढेर एकदमै चुलिएर धेरै माथि पुगेको छ है। मूल्यको आधारमा आजको दिनमा हेर्नुहुन्छ भने न्यूनतम 400 देखि लिएर है, माफ गर्नुहोला, अझ सस्तो पनि होला, अलमा गएर हेरौँ। सबैभन्दा सस्तो कम्पनी 401बाट सुरु भएर 661 रुपियाँसम्मका छन् कम्पनी। भनेपछि अहिले चाहिँ धेरै नै सस्तो भएको छ अहिले फाइनान्स होइन, पहिला जस्तो एकदम ओभर भ्यालुड चाहिँ छैन। यद्यपि यो सेक्टर ओभर भ्यालुड नै छ, किनभने फन्डामेन्टल बेसिसमा सपोर्ट नगरेको सेक्टर हो। फन्डामेन्टल आधारमा चाहिँ फाइनान्सहरू निकै खस्किएका छन्, तर हेर्नुहोस् त कुन लेभलमा आएर बसेको छ। एक हिसाबले भन्यो भने एउटा राम्रो बुल र्याली समातेर फेरि एक हिसाबको बियरिस र्यालीमा पनि लगभग अन्त्य हुँदै हो कि भन्ने चाहिँ देखिएको छ फाइनान्समा। सो यो लेभलमा पुग्न अब फाइनान्समा एकदमै गाह्रो छ। अब हामीले अहिलेलाई हेर्ने भनेको के हो त भन्दा एउटा मिठो स्विङ है, धेरै उच्च आकाङ्क्षा राख्नुभन्दा पनि एउटा मिठो स्विङ सर्ट टर्म ट्रेडको लागि मात्रै फाइनान्समा यति बेला लगानीको स्ट्राटेजी अथवा प्लानिङ गर्न सक्छौँ। अब सबैभन्दा सस्तोबाट नै विश्लेषण गरौँ, फन्डामेन्टल आधारहरू पनि हेरौँ, सबैको प्राविधिक अवस्था पनि हेरौँ र फाइनल्ली चाहिँ हामीले चुज गरेर एक दुईवटा company best of the best चाहिँ चुज गरेर तपाईँहरूमाझ राख्छौँ। डिसिजन हजुरको आफ्नो रहोस्। पोखरा फाइनान्स अहिले सबैभन्दा सस्तो छ है। पोखरा फाइनान्सको बिचमा एकदमै तपाईँले सुन्नु पनि भयो, अब मर्जरका कुराहरू आएका छन् अनि गएर यसको वित्तीय अवस्था निकै खस्किएर गयो। हजुरको यसको चाहिँ इपिएस 10 देखिए पनि डिस्ट्रिब्युटेड इपिएस 144ले माइनस छ, एनपिएल 4.59 छ। बिस्तारै सुधार त गर्यो तर पनि मर्जरको प्रसङ्ग छ यसमा। सो सकेसम्म नजाँदा नै राम्रो हुन्छ, अरू पनि अप्सनहरू छ। तर जानुभयो भने एउटा के छ भन्दा घट्दो क्रमको ट्रेन्ड चाहिँ यसले ब्रेक गरिसकेर अलिकति हायर हाई बनाउने एटेम्प गर्दै हो कि जस्तो पनि देखिन्छ। यो क्रमबाट फेरि लो बनेको छ, त्यसपछि पनि फेरि एउटा घट्दो क्रमको ट्रेन्ड यसले ब्रेक गरेर माथितिर क्लोज दिनु चाहिँ एउटा राम्रो पक्ष हो। अब हामी जान मिल्छ। तपाईँले लगभग 390 भन्दा तलतिर बस्न थाल्यो भने चाहिँ स्टप लस गर्ने गरी 410 र 423लाई पहिलो टार्गेट राख्नु भए हुन्छ र 440 दोस्रो अनि 460 तेस्रो target. Just to trade not for investment, अलिकति बढी रिस्की। एमएसडीमा बाई सिग्नल भने यसमा जेनेरेट भइसकेको देखिन्छ। अर्को एसएफसिएल हो, यसले पनि कुनै बेला निकै तहल्का मचाएको थियो, तपाईँलाई स्मरण होला, 1100सम्म पुगेको थियो क्यारे यो कम्पनी पनि, अहिले घटेर तल आइसकेको छ। इपिएस 3 रुपियाँ मात्रै देखिन्छ भने वितरण गर्न मिल्ने मुनाफा छैन, माइनसमा छ। नेटवर्थ जम्मा 62 छ है, एनपिएल 9.66 छ। फन्डामेन्टल आधारमा तपाईँ जानुस् भन्न मिल्ने ठाउँ नै छैन यसमा।
जस्ट टु ट्रेड सिचुएसन हेरेर मात्रै जानु बेटर हुन्छ। एमएसिडीमा buy signal latest signal generate भएको देखिन्छ, सो जान मिल्छ। स्टपलस राखेर 420 भन्दा तलतिर बस्न थाल्यो यो कम्पनी भन्ने स्टपलस गर्ने हिसाबले टार्गेट 470 पहिलो र 519 को दोस्रो टार्गेट लिएर हामी यसमा जान सक्छौँ। Just to trade, not for investment है, एकदम ट्रेडको लागि मात्रै। तेस्रो सस्तो छ आरएलएफएल। आरएलएफएल पनि ठिक ठिकै चलेको हो, एकदम माथि त पुगेन यो कम्पनी। बाई सिग्नल जेनेरेट भइसकेको अवस्था चाहिँ छैन, यद्यपि यो सपोर्टमा आइपुगेको छ है, पहिलो नजिकको सपोर्टमा छ 444। आफ्टर that breakdown हुन्छ भने 420तिर यसको अर्को सपोर्ट देखिन्छ है, त्योभन्दा तल चाहिँ जाँदैन कि भन्ने ठाउँ बढी छ। एनपिएल चाहिँ यसको पनि 9% पुगेको छ, नेटवर्थ 110, अलिकति बेटर मान्नु पऱ्यो तिनीहरू दुईवटा भन्दा। वितरण गर्न मिल्ने मुनाफा चाहिँ छैन, लाभांशको अपेक्षा राख्ने कुरै भएन है, जस्ट टु ट्रेड नै हो। 54,95,000 किता हो यसको टोटल सप्लाई। घट्दो क्रमको ट्रेन्ड लगभग ब्रेक गर्न खोजिरहेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ है, ब्रेक गरेर माथि बसिरहेको छ। स्टपलस राखेर मजाले ट्रेडको लागि चाहिँ जान मिल्छ है। त्यसपछि जेएफएल भन्नुहुन्छ। जेएफएलको कुरा गर्दा जेएफएल पनि बेला बेलामा स्विङ चाहिँ राम्रो आउने। अहिले टेक्निकल्ली हेर्नुहुन्छ भने एमएसिडीमा बाई सिग्नल छ, हिस्टोग्राम पोजिटिभ एरियामा बनेका छन्, घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर माथितिर क्लोज छ। स्टपलस राखेर जाने हो, जाँदाखेरि 445 बिलो क्लोज हुन थाल्छ भने स्टपलस गर्नुपर्छ। नेक्स्ट नियरेस्ट सपोर्ट 420 अनि 390तिर देखिन्छ। 33,83,000 किता टोटल सप्लाई, अलिकति सप्लाई कम भएको मध्ये पर्छ यो। माइनसमा छ सबै फन्डामेन्टल अवस्थाहरू। नेटवर्थ हेर्नुहोस् त जम्मा 3 छ, सो मैले जानुस् भन्न नै सक्दिनँ, नगएकै राम्रो यसमा चाहिँ, अरू बेटर अप्सनहरू छ है। खास भन्नुपर्दा यो पिएफएल, एसएफसिएल र जेएफएलमा नजाँदा नै बेस्ट होला जस्तो लाग्छ मलाई हेर्दाखेरि। यद्यपि रिस्क लिनेहरूको त छँदैछ आफ्नो ठाउँ। त्यसपछि अर्को छ बिएफसी है, बेस्ट फाइनान्स। बेस्ट फाइनान्सको कुरा गर्दा अहिले 471मा छ। यसको पनि फन्डामेन्टल कुराहरू सबै नेगेटिभ छ। नेटवर्थ 125सम्म रहेछ यसको, वितरण गर्न मिल्ने मुनाफा माइनसमा छ, इपिएस सामान्य पोजिटिभ छ भने एनपिएल 8, अलिक कम्पेरिटिभली केही बेटर भनौँ न होइन। स्टपलस 458को राखेर जानुपर्ने हुन्छ। जाँदाखेरि बाई सिग्नल जेनेरेट भइसकेको छ भने टार्गेट तपाईँले नियरेस्ट 490, आफ्टर that 512 अनि 580 जतिको टार्गेट राख्ने हो। त्योभन्दा बढी हाई एक्सपेक्टेसन तत्कालै नराख्ने, त्यहाँ पुगिरहँदा आउने सिनारी हेरेर बल्ल अगाडिको रणनीति बनाउँदा राम्रो होला। त्यसपछि जिएमएफआइएल, यो चाहिँ केही हदसम्म राम्रो छ भन्छु मैले, किन भन्दा यसको नेटवर्थ 153, लाभांशको त यसमा पनि अपेक्षा नगर्नुहोस् है, तर पनि 1% भए पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ, इपिएस पोजिटिभ छ, लाभांश अहिले नदिए पनि आगामी वर्षहरूमा केही अपेक्षा राख्न मिल्ने कम्पनी यो देख्छु मैले। 474मा छ। सपोर्ट नियरेस्ट हेर्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुने एटेम्प गरिरहेछ। 460 आयो कि बाई गर्न सकिन्छ भने, त्योभन्दा तल लाग्छ भने नियरेस्ट सपोर्ट 440तिर छ, त्योभन्दा तल जान्छ जस्तो खासै देखिन्न, लागिहाल्यो भने चाहिँ स्टपलस गर्नुपर्छ। स्टपलस पोइन्ट कम छ, टार्गेट 500 पहिलो, 540 दोस्रो छ भने त्यसपछि 600 जतिको टार्गेट यसमा राख्न मिल्छ। हिस्टोग्राम पोजिटिभ एरियामा गइसकेपछि लास्ट क्यान्डल चाहिँ अलिकति डिम बनेको छ है। यहाँनिर यसलाई चाहिँ केही प्रिफर गर्न सक्छु म। प्रफेल 492मा छ। प्रफेलको पनि वितरण गर्न मिल्ने मुनाफा माइनसमा छ, नेटवर्थ जम्मा 79 छ, इपिएस 13 देखिन्छ भने एनपिएल चाहिँ 5 भन्दा तल केही सुधार भएको देखिन्छ। यता बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिइरहेको छ भने एमएसिडीमा बाई सिग्नल छ, हिस्टोग्राम पोजिटिभ एरियामा छ, सो जान मिल्ने देखियो। स्टपलस बोलिङ्गरको मिडल ब्यान्डलाई मान्नुहोस्, ब्रेकडाउन भयो भने स्टपलस गर्ने तरिकाले पहिलो टार्गेट 510 र 588 सेकेन्ड टार्गेट गरेर हामी जान सक्छौँ यसमा है। सिएफसिएल पनि अलिकति बढी भोलाटाइल नै हो क्यारे यो स्टक पनि, पछिल्लो समय त्यति बेटर नभए पनि। यसको चाहिँ एनपिएल 14 छ, 113को नेटवर्थ, 9 रुपियाँ इपिएस छ भने वितरण गर्न मिल्ने मुनाफा कम छ र मूल्यको आधारमा पनि केही योभन्दा बेटर फन्डामेन्टल भएको तलतिर छन् भनेपछि यसमा जानुपर्छ जस्तो खासै लागेन। स्टपलस 490को हुन्छ, टार्गेट 1 519, 600को दोस्रो टार्गेट गरेर जानु मिल्यो जानु हो भने चाहिँ, तर खासै प्रिफर चाहिँ मैले गरिनँ सिएफसिएललाई अहिले। सेन्ट्रल फाइनान्स बाई सिग्नल भने यसमा पनि जेनेरेट भइसकेको छ है। तर एउटा कुरा के पनि मैले बिचमा जोड्न चाहेँ भने यदि फाइनान्स चल्न थाल्यो भने खासै फन्डामेन्टल हेरिँदैनन् है, एउटा स्विङ हेरिन्छ, सेटअप हुन्छ, टार्गेट सेट गर्ने गइहाल्ने हो, एकदम टाइट स्टपलस राखेर है।
त्यसपछि जिएफएल छ, जिएफएल 500मा छ, निकै माथि पुगेको कम्पनी थियो यो पनि है, लगभग 1000को पेरिफेरीमा पुगेको थियो क्यारे, अहिले चाहिँ 500तिर आइपुग्यो। एकदम बलियो सपोर्ट देख्छु मैले 490तिर है, 490तिर चाहिँ लिन मिल्छ भन्दा खासै फरक परेन। हेर्नुहोस् बियरिसको अघिल्लो बियरिसको लेभलमा छ यो। बाई सिग्नल जेनेरेट भइसकेको अवस्था चाहिँ छैन, हिस्टोग्राम नेगेटिभ एरियामा डिम हुँदैछन् भनेपछि आउँछ कि जस्तो चाहिँ छ। अब घट्दो क्रमको ट्रेन्ड ब्रेक अर्थात् बोलिङ्गरको मिडल ब्यान्ड 517लाई ब्रेक गर्छ भने जाँदा अझ बेटर होला। यसको फन्डामेन्टल अवस्था खासै राम्रो छैन, एनपिएल बढेर 16 पुगेको छ भने नेटवर्थ 141 छ, इपिएस सबै माइनसमा छ, वितरण गर्न मिल्ने मुनाफा पनि छैन। जस्ट टु ट्रेड, त्यो पनि ट्रेन्ड स्टार्ट भइसकेपछि जाने भने तपाईँ पर्खिनु पर्ने देखियो यसमा चाहिँ है। यसमा बाई सिग्नल आइसकेको अवस्था छैन र घट्दो क्रमको ट्रेन्ड पनि खासै स्ट्रङली ब्रेक गर्न सकेको अवस्था छैन है, ब्रेकपछि मात्रै जाँदा राम्रो होला। एसआइएफसी 510मा छ, यो चाहिँ बेटर छ भन्दा हुन्छ है। कुन मानेमा बेटर छ भने टेक्निकल्ली पनि बाई सिग्नल आइसकेको छ, इपिएस पोजिटिभ छ, वितरण गर्न मिल्ने मुनाफा 6.28 छ, एनपिएल 2.57 भनेपछि यसले 6% जतिको लाभांश यो वर्ष पनि दिन्छ भन्ने लाग्छ। गत वर्ष पनि 1% मात्रै भए पनि दिएको थियो है, 1% दिएको थियो क्यारे। हजुरको चाहिँ अब हेर्नुहोस् है, घट्दो क्रमको ट्रेन्ड पनि यसमा ब्रेक भएको छ, बाई सिग्नल जेनेरेटेड छ, मजाले यसमा जाँदा बढी बेटर हुन्छ। 500 भन्दा तल तल लाग्न थाल्यो भने स्टपलस गर्ने र हजुरको पहिलो टार्गेट 524, सेकेन्ड 584। यो अब लाभांश घोषणा हुने बेलामा लाभांश खाने गरी पनि फाइनेन्समा ट्रेड गर्ने हो भने त्यो 6% चाहिँ चोखो नाफा हुन सक्ने सम्भावना पनि बढी छ। यो चाहिँ एउटा बेस्ट छ है फाइनेन्सबाट चाहिँ। म तपाईँलाई बेस्ट दुई तिनवटा भन्छु फाइनल्ली। अर्को एमपिएफएल 568मा छ, यो चाहिँ फन्डामेन्टल बेटर, सप्लाई कम भएको फाइनेन्स हो भन्छु मैले चाहिँ। एनपिएल 5.47 छ, 5भन्दा माथि भएपछि लाभांश चाहिँ दिन पाएन, 126को नेटवर्थ छ, इपिएस 3 छ, सकारात्मकसम्म छ भनौँ। अलिक सप्लाई कम भएका अरू कम्पनीहरू पनि छन् छन चाहिँ, तर ट्रेड नै गर्ने भने केही हदसम्म फन्डामेन्टलले सपोर्ट गरेको पनि गरौँ। घट्दो क्रमको ट्रेन्ड लगभग लगभग ब्रेक गरेको छ। इभन अझ बेटरको कुरा के छ भन्दा यसको बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि जाँदा अझ राम्रो हुन्छ। तर यता एमएसडीमा बाई सिग्नल जेनेरेट भइसकेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा बन्न सुरु गरिसकेका छन्, त्यो मानेमा पनि जान मिल्यो। टार्गेट 1 615 हुन्छ भने अनि 700को दोस्रो टार्गेट राखेर मजाले जान मिल्यो है। अर्को छ जिएफसिएल, के हदसम्म यो पनि फन्डामेन्टल बेटर छ, इपिएसहरू सामान्य पोजिटिभ, एनपिएल 5.7 छ, 197को नेटवर्थ छ भने वितरण गर्न मिल्ने मुनाफा 17 देखिन्छ। तर यसको एनपिएल हेर्नुहोस् त 5.76 भएकोले दिन चाहिँ पाउँदैन, जान मिल्यो। फन्डामेन्टल केही बेटर छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गर्ने एटेम्प गर्दैछ भने 590लाई सपोर्ट मानेर त्यसको नियरमा बाई गर्न सक्नुहुन्छ। यदि ब्रेकडाउन भयो भने स्टपलस गर्नुहोला र नेक्स्ट नियर सपोर्ट 529मा छ। एमएसडीमा बाई सिग्नल भने आइसकेको देखिन्छ। एनएफएस त अलिकति फन्डामेन्टल खासै राम्रो होइन, पहिला धेरै माथि पुगेको कारणले माथि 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 सस्टेन भयो। इपिएस 2 रुपियाँ देखिन्छ, एनपिएल 9.74 छ भने चाहिँ अलिकति बेसी छ, मूल्य पनि माथि भयो कम्पेरिटिभली। बाई सिग्नल जेनेरेट हुन आँटेको देखिन्छ है, तर पर्खिनु राम्रो होला। यदि यसले 664लाई विथ भोल्युम ब्रेक गर्यो भने मात्रै जाँदा बेटर होला एनएफएसमा। त्यसै गरी एमएफआइएल, यो फन्डामेन्टल राम्रो कम्पनी हो, 15% अहिले पनि क्यास डिभिडेन्ड अनाउन्स गरेको छ, बुक क्लोज हुन बाँकी छ, इपिएस पोजिटिभ छ, एनपिएल कम छ, 180को नेटवर्थ छ, वितरण गर्न मिल्ने 26 थियो, दियो 17% क्यास। त्यसको नेगेटिभ इम्प्याक्ट परेको छ। तपाईँले 600को नियर आयो भने चाहिँ किन्दा हुन्छ है, यसलाई 600को नियर आयो भने चाहिँ बाइकको लागि स्ट्राटेजी बनाउँदा हुन्छ। बुक क्लोज पछि चाहिँ त्यहाँसम्म एकचोटि आउँछ भन्ने लागेको छ मलाई, तर बिचमा फाइनेन्स चलि नै हाल्यो भने चाहिँ त्यो नआउन पनि सक्छ। यसमा चाहिँ अलिक अगाडि नै सेल सिग्नल थियो, लगभग लगभग तपाईँको 700तिर सेल सिग्नल आएदेखि बाई सिग्नल चाहिँ आएको छैन, टेक्निकल्ली किन्न मिल्ने अवस्था चाहिँ देखिएन त्यो मानेमा चाहिँ। आइसिएफसीको कुरा गर्दा 661मा छ, बाई सिग्नल आउन आउन खोजेको हो कि जस्तो छ, लाभांश दिन सक्ने क्यापासिटी पनि छ, एनपिएल पनि कम छ, 20% क्षमता हो, कति दिन्छ थाहा छैन। जस इपिएस सबै एङ्गलबाट यो पनि राम्रै छ। 661को आइसिएफसी, एमएफआइएल छ तपाईँको 600।
48 भनेपछि अलिक सस्तो रहेछ। आइसिएफसी अझ महँगो रहेछ। यसले बोनस सेयर दियो भने खासै नघट्ला पनि, तर क्यास डिभिडेन्ड दियो भने यो पनि घट्छ। त्यस कारण यसको लाभांश घोषणा हुने समयसम्मको लागि कुर्नुपर्ने अवस्था छ है। त्यो मानेमा अब बाई सिग्नल जेनेरेट भएकोमा फाइनेन्समा बेस्ट अफ the best कुन देखियो भन्दाखेरि एसआइएफसी देखियो है। एक मात्र बेस्ट स्टक देखेँ मैले चाहिँ धेरै एङ्गलबाट सुरक्षित र बेस्ट अफ the best. अनि सेकेन्डमा चाहिँ मैले ट्रेडको लागि जिएमएफएफआइएल यो चाहिँ देखेँ है। अब उसो त फाइनेन्स रिस्की सेक्टर हो, स्टप लस राखेर मात्रै जानुपर्छ। अनि थोरै फाइनेन्समा एउटा कम्पनी लिइराख्छु, घटेको मौकामा अकुमुलेसन गर्छु भन्नुहुन्छ भने मैले तपाईँलाई तिनवटा कम्पनी बेटर हुन्छन् भन्छु है। एउटा एमएफआइएल भइहाल्यो है, घटेको मौकामा अहिले किन्ने भनेको होइन, अहिले बाई सिग्नल छैन अझै पनि, अझै सपोर्ट 600 को नियर आयो भने। अर्को आइसिएफसी है, र अर्को चाहिँ एमपिएफएल है। यो एमपिएफएल चाहिँ किन भनेको भन्दा अहिले घटेको पनि छ। अर्को कुरा हजुरको यसमा के छ भने ट्रेडको लागि अर्को एमपिएफएल पनि है। भनेपछि इन्भेस्टमेन्टको लागि हजुरले चाहिँ आइसिएफसी र एमएफआइएललाई हेर्नुहोस् मिड टर्मसम्मको सोचेर। सर्ट टर्म ट्रेडको लागि तिनवटा कम्पनी केही बेटर देखियो, एमपिएफएल, एसआइएफसी र अर्को चाहिँ जिएमएफआइएल। अब यो पाँचवटा भयो, पाँचवटा पनि बेस्ट अफ the best कुन चाहिँ चुज गर्ने भन्नुहुन्छ भने ट्रेडको लागि एमपिएफएल है, इन्भेस्टमेन्टको लागि 600को नजिक आयो भने एमएफआइएल है, अथवा आइसिएफसी पहिला आउँछ भने पनि आइसिएफसी है। यही नै आजको निष्कर्ष रह्यो। ओझेल पर्छु यो भिडियोबाट। यसपछि फेरि हामीले नयाँ अर्को बाई सिग्नल जेनेरेट भइसकेको सेक्टर लिएर सकेसम्म छिटो तपाईँहरूमाझ आउने एटेम्प गर्नेछौँ। नमस्कार, फेरि पनि ह्याप्पी दसैँ, शुभ समय।